तिमीसँग म जिन्दगीमा अनुहारै देखाउँदिनँ र मसँग तिमी नबोले पनि हुन्छ। परमिस ल परमिस।
के अरे बलेजीको बिहे भयो है, गर्लफ्रेन्डसँगको जोडा एकदम धेरै दर्शकहरूले मन पराइदिइराख्नु भएको थियो। अब हुन्छ नि बिहे नभएको किन लभ परेको पनि थाहा थिएन नि त, उहाँको त केही पनि थाहा हल्लै थिएन। अनि सबैले चाहिँ हजुरसँग गरिराख्नु भएको थियो कि राम्रो जोडा मिलेछ, अब बिहे भइदिए पनि हुन्थ्यो नि भन्नेवाला टाइपको। के भन्न चाहनुहुन्छ त्यसमा चाहिँ?
त्यो त अब
कतिको मन दुखेको त छैन?
मन होइन, म त उहाँको लागि एकदमै खुसी नै छु। त्यो सायद त्यो छिटो छिटो बिहा चाहिँ सायद उहाँको लागि पनि सरप्राइज थियो होला। एक छिटो छिटो नै उहाँको बिहे नै फिक्स भएको। अनि अब त्यो मसँग जोडीको कुरा हुँदा चाहिँ त्यो एउटा प्रोफेसनल लाइफको हो। अब उहाँले सधैँभरि अब मसँग त्यो जोडिन त मिलेन नि त, उहाँको पनि पर्सनल लाइफ हुन्छ, बिहे गर्नु पऱ्यो, त्यसमा दुःख भन्ने कुरा हुँदैन। भोलि म पनि गर्छु होला, त्यही हो।
अब चाहिँ हुन्छ नि दर्शकहरूले चाहिँ एकदम पर्फेक्ट जोडीको रूपमा हेरिरहेको, अब उहाँको त बिहे भइसक्यो भने चाहिँ होइन रियल जोडी त रहेनछ भन्ने चाहिँ पर्ला नि त।
हो हो, पर्छ त्यो त, त्यो सदाबहार नै हुन्छ त्यो जोडी चाहिँ।
दर्शकलाई मन परिसकेपछि उहाँहरूले त्यही इमेजिनेसन गरिसक्नुहुन्छ कि अनि त्यो राम्रो कुरा हो, रुचाइदिनु भएको छ जोडी होइन, त्यो हाम्रो प्लस पोइन्ट हो।
हाम्रै लागि प्लस पोइन्ट।
तर अब रुचाएको जोडी पछि गएर नि रियल लाइफ पनि हुन्छ भन्नु हुँदैन। तर उहाँको लागि चाहिँ धेरै धेरै शुभकामना यहाँबाट नै बले दाइलाई पनि। हजुर,
बले दाइ चाहिँ कस्तो स्वभावको हुनुहुन्छ?
बले दाइ एकदमै फ्रेङ्क प्लस चञ्चलले एकदमै सबैसँग मिल्ने खालको स्वभावको हुनुहुन्छ, राम्रो हुनुहुन्छ।
चञ्चले स्वभाव मिल्ने।
अब बले दाइले चाहिँ मेरो लाइफमा नि राम्रो भूमिका, म सखीगोलीमा आउनु पछाडि पनि बले दाइको ठुलो हात छ, उहाँले नै रेकमेन्ड गरिदिनु भएको मलाई होइन। अनि त्यही भएर म चाहिँ उहाँलाई एकदम मनदेखि नै एकदम मान्छु र उहाँलाई अब
तपाईँलाई चाहिँ पिर परेको छैन?
के भनौँ, पिर परेको छ मनमै छ अरे।
तपाईँ त बलेको गर्लफ्रेन्ड हो नि त होइन? अनि गर्लफ्रेन्ड भइसकेपछि अलरेडी नै उहाँको अर्को गर्लफ्रेन्ड रहेछ होइन?
अब मसँग मलाई दुःख पर्ने कुरा अब त्यो रिलमा भएको भए, मतलब त्यो काम सकिगोलीमा त्यस्तो भएको भए मलाई पिर पर्नु स्वाभाविक थियो। अब त्यो उहाँको पर्सनल लाइफमा उहाँको विवाह हुँदा मलाई कुनै पिर पनि छैन। म उहाँको त्यो विवाह हुँदा चाहिँ वैवाहिक जीवनमा उहाँ बाँधिनु हुँदा चाहिँ म एकदमै खुसी छु।
जान तपाईँलाई निम्ता आएन?
निम्ता भन्दा नि उहाँहरूले हामीलाई सम्पर्क गर्नुभएको थियो। अब बिहे हुँदैछ, कसैलाई बोलाउन सकिँदैन, किनकि धेरै समय एउटालाई बोलाएपछि अर्कोलाई बोलाउनु पर्छ। त्यस्तो हुँदा चाहिँ अनि हामीले आफैले नै म्यानेज गरेको कि अब दुई चारजना गए त भइगयो त नि भन्ने।
तपाईँलाई रहर थियो कि थिएन उहाँसँग बिहे गर्न पाए हुन्थ्यो, परेको भन्ने थियो कि थिएन?
रहर भन्ने कुरा मलाई अब सकिगोनीमा चाहिँ एकदमै विवाह गर्न म आतुर नै छु, तर रियलमा होइन, रियलमा छैन।
रियलमा हुनुहुन्न तपाईँ?
जस्तो बिहा गर्नुभयो नि त अहिले बलेजीले, तपाईँलाई कस्तो लागिरहेको छ व्यक्तिगत?
मलाई व्यक्तिगत एकदमै खुसी छ, उहाँको वैवाहिक जीवन सधैँ नै यसरी नै आगामी दिनमा पनि खुसी नै देख्न पाऊँ। वैवाहिक जीवनमा बाँधिनु भएको छ, सो अब म खुसी नै छु, के नै भनौँ।
बिहेमा जानुभयो
बिहेमा हामी गएनौँ,
होइन, हामीलाई चाहिँ कस्तो थियो भन्दाखेरि उहाँको बिहे चाहिँ अल अफ सडन उहाँहरूलाई नै राम्रोसँग थाहा थिएन होला कि बिहे हुँदैछ भनेर।
एरेन्ज हो नि त,
एक्कासी गर्नुभएको बिहे हो, प्लस सबै कुरा म्यानेज गर्न अब जति भ्याउनुहुन्छ त्यतिलाई अब बोलाउनु भयो। प्लस अब मेन कुरा भनेको उहाँको बिहे भयो, त्यसमै हामी खुसी छौँ कि बिहे भयो खुसी हुनुहुन्छ होइन, त्यो नै म्याटर गर्छ। अनि हामी चाहिँ बिहेमा चाहिँ एकदमै जिग्री पाडे भनेर कपाल बोलाउनु भएको थियो।
भने तपाईँहरूलाई बोलाउनु भएन?
हजुर, होइन सम्पर्क हामीलाई थाहा थियो, हामीलाई
बोलाउनु
सम्पर्क
भन्नुभएको थियो, तर राति के भोलि बिहे छ राति भन्नुभएको थियो कि अब केटी होला अनुसार थाहा छ कति म्यानेज गर्नुपर्छ भन्ने कुरा होइन, अलिकति भ्याइएन पनि भन्नु, अनि यस्तै भयो।
के भन्नुहुन्छ उहाँको बेला लिएर? उहाँलाई उहाँको बेला लिएर के सन्देश दिनुहुन्छ?
सरी, उहाँको चाहिँ wish you a very happy married life भन्न चाहन्छु, राम्रो होस् सधैँ नै होइन। अनि छिटो नै अब हामी एउटा भान्टा घुम्टु देख्न पाइयोस् होइन।
सधैँ नै हाँस।
भन्ट्याङ भन्ट्याङलाई पनि सिरियलमा खेलाएर हेर्न पायोस्, सँगै खेल्न पायोस् भन्नु जस्तो तपाईँ चाहिँ टिकटकबाट यता सिरियलमा आउनु भएको होइन,
अनि त्यसपछि सँगै खेल्न पाइयोस्।
म पनि हो
दुवैजना हो?
म होइन, म सिरियलबाट होइन,
टिकटकबाट।
उहाँ चाहिँ हो
टिकटकबाट।
म पनि अब टिकटकबाट आएको चाहिँ होइन, हुन चाहिँ कसरी म त अहिलेसम्म इन्टरभ्यूमा भनेको छैन यो कुरा चाहिँ।
है।
अब मेरो कोइन्सिडेन्टली स्मारिका चाहिँ मेरो साथी स्मारिका ढकाल, अनि त्यसरी चाहिँ बले दाईसँग भेट भयो। बले दाईले टिकटकबाट भनेर थाहा थिएन मलाई, इन पर्सन भेट भएर चाहिँ ल तिमी चाहिँ राम्रो लाग्यो, काम पनि राम्रो गर्छौ जस्तो लाग्यो, म चाहिँ केही काम पऱ्यो भने I will recommend भन्ने जस्तो कुरा गर्नुभएको थियो। अनि गेस्ट अपिरियन्सको लागि गएको थिएँ सखी गोनीमा चाहिँ, तर उहाँहरू सबैले रुचाइदिनु भयो। अनि अहिलेसम्म काम गर्न पाइरहेको छु, सबैको माया पाइरहेको छु। अनि त्यही भएर कन्टिन्यू नै भइरहेछ। टिकटकबाट नि हो होइन, उहाँबाट नि धेरै चिन्नुभएको थियो, तर मलाई सखी गोनीले चाहिँ छुट्टै एउटा प्लेटफर्म दियो भनौँ न। आज म यहाँ छु सखी गोनीले गर्दा छु, टिकटकले गर्दा म आज यहाँ हुन्थेन होला होइन। सखी गोनी मेरो जेपिटी क्रिएसन सबैजनाले धेरै माया गर्नुहुन्छ, उहाँको साथहरू छ। त्यही भएर
तपाईँ चाहिँ सखी गोनीमा चाहिँ कसरी चाहिँ अनुबन्धित हुनुभएको थियो सुरुमा?
त्यही बले दाईसँग चाहिँ जोडौला तिनकाहरू भन्ने गीत आएको थियो। अनि त्यसको लागि चाहिँ हामी भिडियो बनाउँ न त भनेर भिडियो बनाएको थियौँ। अनि भिडियो बनाउँदाखेरि दाइले भेटेर चाहिँ ल सुरक्षा राम्रो लाग्यो भनेर भन्नुभयो। अनि त्यसपछि गेस्ट अपिरियन्स भने मैले अघि पनि भने गेस्ट अपिरियन्सको लागि गएको थिएँ। अनि अब मेरो रोल सकिसकेको थियो, तर म छैन भन्ने थियो, मेरो रोल एक दिनको लागि मात्रै थियो। तर भगवान्को कृपाले भनौँ कि हजुरहरू सबैको मायाले भनौँ होइन, आजसम्म चाहिँ त्यसरी चाहिँ जोडिदिएको हो सखी गोनीमा।
यति राम्रै हुनुहुन्छ है दुवैजना, हुन्छ नि सिरियलमै नलाएर फिल्म लाइनमा सुरुमै छिरेको भए पनि हुन्थ्यो नि भन्ने पनि लाग्छ होला नि त मनमा कतै।
यो कुरा चाहिँ मैले कहिले पनि सोचेको चाहिँ थिएन म यो प्लेटफर्ममा आउँछु भनेर। मलाई थाहा नै थिएन कि मैले एक्टिङ गर्न सक्छु, म यो प्लेटफर्ममा आउँछु भन्ने थाहा थिएन। तर आइसकेपछि चाहिँ एक्सपेक्टेसन हाई हुँदो रहेछ। अब चाहिँ त्यो गर्दै गर्दै गएपछि चाहिँ ए मैले सक्दो रहेछु भन्ने हुँदो रहेछ। अनि पछि अब मुभीमा नै गर्न पाए हुन्थ्यो होइन, ठुलो पर्दामा देखिन पाए हुन्थ्यो, पुरा त्यस्तो गरौँ भन्ने हुन्छ। अब आउने दिनमा होपफुल्ली त्यो दिन पनि आउला।
हजुरलाई चाहिँ
मेरो के हो कि यहाँसम्म पुग्छ भन्ने मलाई कुनै एक्सपेक्टेसन पनि थिएन। म खासमा यहाँ काठमाडौँ आएको चाहिँ म थिएटरहरू सिक्न त्यसरी क्लासहरू लिन आएको थिएँ। अब एक्कासी मलाई सखी गोनी दीपक दाईहरूले त्यसरी बोलाउँदा चाहिँ म त्यसरी जोडिन पुगेको थिएँ।
उहाँलाई कसरी शुभकामना दिन चाहनुहुन्छ?
उहाँहरूलाई अब हामी त्यो मुभीमा भए तापनि या नभए तापनि, किनकि अब हाम्रो टिम हो होइन, हामीले यो हाम्रो लागि एउटा प्राउडको मोमेन्ट हो। अनि त्यसैले यो मुभीलाई जति सक्दो सपोर्ट हामीले गर्ने नै छौँ र शुभकामना, हाम्रो माया त सधैँ नै रहिरहनेछ।
सर्वप्रथम चाहिँ आज उहाँको बर्थडे पनि हो, फर्स्टमा चाहिँ ह्याप्पी बर्थडे भन्न चाहन्छु। प्लस अब लास्ट प्रणाम आउन लागेको छ, जसरी हजुरहरू सबैले सखी गोनीलाई माया दिनुभएको छ होइन, त्यसरी नै हाम्रो लास्ट शरणमलाई पनि माया दिनुहुन्छ भन्ने हामीले पुरै आश गर्छौँ। अनि प्लस अब अरू कुरा भनेको उहाँ सबै हाम्रो टिमलाई नै सबैलाई नै शुभकामना।
हाम्रै लागि राम्रो हो,
हाम्रै हो त्यो, हाम्रै नै मुभी हो, हामी सबैको मुभी हो, सबैले माया गरिदिनुहुन्छ भन्ने आश गर्छौँ।
जस्तो चाहिँ तपाईँ यो लाज शरणम चलचित्रमा चाहिँ तपाईँहरू दुईजनाको भविष्यमा होइन रोल होला कि नहोला त्यो उहाँहरूले त भन्नुभएको छैन, के छ हुने सम्भावना?
त्यो चाहिँ अब त्यहाँ पनि खुलासा भएन यो कुराको, र हामीले पनि यहाँ खुलासा गर्दैनौँ होइन, यो चाहिँ हजुरहरूलाई सरप्राइज हो।
सम्भावना कतिको छ भन्नु नि त,
अब सम्भावना हुन नि सक्छ होइन,
50 छ कि?
नहुन पनि सक्छ, तर हामी दुःख चाहिँ छैन यो कुरामा।
तर मेन कुरा भनेको हाम्रो टिमबाट यो मुभी आउँदैछ, यही हामीलाई ठुलो अचिभमेन्ट हो कि हामी हौँ नहौँ होइन, हाम्रो माया हाम्रो साथ हाम्रो टिमको लागि सबैको एकजुट भएर गर्नेछौँ। प्लस अब यो कुरा चाहिँ सरप्राइज नै हो हजुरहरूलाई, हुन पनि सक्छ नहुन पनि सक्छ।
जस्तो कलाकारितामा चाहिँ तपाईँ लाग्न होइन हुन्छ नि, एउटा त इन्ट्रेस्ट पनि लाग्छ चाहिन्छ नि त त्यसमा जान त, जबरजस्ती त कसरी लगेर हुनु, कतिको इन्ट्रेस्ट थियो कलाकारितामा लाग्न?
फ्रेङ्कली स्पिकिङ मलाई चाहिँ इन्ट्रेस्ट चाहिँ थिएन, अनेस्टली नै थिएन। तर मलाई थाहा पनि थिएन कि मैले सक्छु मैले गर्छु भनेर थाहा थिएन। यो फिल्ममा अब सुन्दाखेरि आफ्नो मान्छे कोही हुनुपर्छ यो फिल्ममा आउनुको लागि भन्ने सुनिन्थ्यो नि त, त्यही भएर त्यस्तो केही पनि थिएन। तर भइसकेपछि आइसकेपछि चाहिँ इन्ट्रेस्ट बढ्दै बढ्दै गएको छ। अझै
मेरो लागि चाहिँ म सानैदेखि डान्सिङ त्यतात्यता एकदमै इन्ट्रेस्ट थियो होइन। तर मैले 15 वर्षको उमेरदेखि चाहिँ सुदूरपश्चिमहरूमा देउडाहरू गरिरहेको थिएँ कि यसमा मलाई सानैदेखि नै इन्ट्रेस्ट हो। अनि त्यसपछि अब गर्दै गर्दै जाँदा म यता काठमाडौँ आउँदा चाहिँ अब सुदूरपश्चिमको ल्याङ्ग्वेजहरू चाहियो भनेर सखी बहिनीले आफै खोजीहरू गरेर चाहिँ म यता जोडिन पुगेको छु।
उता लाग्यो तपाईँ चाहिँ टिकटकमा जोडिनु भएन
म टिकटकमा सायद सखी बहिनी आएपछि नै बढी एक्टिभ भयो होला है।
सकिँदैन। जस्तो यो टिकटक जुन ब्यान्ड भयो नि, यसमा के भन्न चाहनुहुन्छ तपाईँ? त्यसले पनि तपाईँले एक किसिमको माहौल चाहिँ दिएको थियो नि तपाईँलाई अझै दर्शक माझ पुर्याउनु लागि।
टिकटकबाट भनेको चाहिँ हामी टिकटकबाट चाहिँ प्रमोसन भिडियो धेरै कामहरू आउँथ्यो, प्लस गीतहरू प्रमोट गर्नलाई धेरै सहयोग भएको थियो होइन। लाइक अब कस्तो भयो भन्दाखेरि नराम्रो कुराले गर्दा राम्रो कुरालाई पनि त्यसले छोपियो क्या, राम्रो कुरा पनि त भइरहेको थियो नि त। त्यही भएर कति कुराहरू हाम्रो म्युजिक भिडियोहरू पनि कति त्यहीबाट नै प्रमोट भइरहेको हुन्थ्यो, कति कुराहरू थाहा नभएको कुरा त्यहाँबाट थाहा हुन्थ्यो। तर असर चाहिँ भएको छ भन्छु हाम्रो कामहरूमा, कति कामहरूमा चाहिँ प्रमोसन भिडियोहरूदेखि लिएर गीतहरू प्रमोसन गर्नुदेखि लिएर सबै कुरामा असर चाहिँ परेको छ।
जस्तो अहिले पनि भिपिएन युज गरेर त चलाउँछ, तपाईँ कतिको चलाउनुहुन्छ? अनि धेरैले चलाउनुहुन्छ नि, अब चाहिँ के
हजुर,
चलाइरहेको छु
चलाउनुहुन्छ त्यो
अलिअलि।
भिपिएन डाउनलोड गरेर चाहिँ कतिखेर चलाइन्छ भन्दाखेरि चाहिँ जब हाम्रो म्युजिक भिडियो रिलिज हुन्छ, हामी त्यही प्रमोसनको लागि चाहिँ गीतहरू चाहिँ आओस्, त्यहीबाट प्रमोसन गर्नको लागि चाहिँ युज गर्छ, त्यो बाहेक गरिँदैन।
तपाईँ त कक्रोचको श्रीमती होइन त?
हजुर, रिलमा
रियलमा साँच्चीकै त होइन नि?
होइन होइन, हजुर
होइन है, साँच्चीकै बन्नु मान्छे छैन कक्रोचको श्रीमती।
रिलमा मन होला त्यो।
होइन, साँच्चैको चाहिँ अब के भन्नु हौ यस्तो कुरा।
होइन, प्रायः जोडीहरू आज होली होइन, साँच्चीकै नै रियलमा एकछिनमा खेल्दा खेल्दै रियलमा पनि बाँधिनु भएको छ होइन।
होइन। हजुर,
जस्तै अब हामीले मेरी बासेमा पनि हेर्न सक्छौँ, सर्से र बतासे भन्ने, अब रियलमै बाँधिनु पाउने कतिको चान्स छ हजुरको चाहिँ रियलमा बाँधिन?
हाम्रो चाहिँ अनेस्टली भन्नुपर्दा ककेको र सुरुको जोडी म आफैलाई पनि एकदम धेरै मनपर्छ। आफै हेर्दाखेरि नि म आफै मक्ख परिरहेको हुन्छु होइन। राम्रो छ जोडी, तर अब केही कुरा के अरे पोसिबल छैन भन्न मिल्दैन, पोसिबल छ होइन, हुन पनि सक्छ नहुन पनि सक्छ
बिहे हुने सम्भावना
होइन। त्यो बिहे हुने सम्भावना त अब त्यो त गर्नुहोस्, अहिले भन्न केही मिल्दैन होइन, आउने दिनमा हुनुहोस् होइन, तर अहिलेसम्म
अहिले भन्न मिल्दैन।
कस्तो राम्रो जोडी सुहाएको छ कि तपाईँहरूको, त्यही भएर।
त्यस्तो छैन। Thank you so much.
अरू केही छ? अरू केही छ? हस्,
होइन, हजुरहरूले माया गरिदिनु भएको छ हाम्रो जोडीलाई, त्यही नै ठुलो कुरा हो।
जस्तो यो बाहेक अन्य अब केमा भविष्यमा के गर्ने तपाईँको इच्छा चाहनाहरू छ दुवैजना?
भविष्यमा चाहिँ अब चाहिँ मुभी नै गर्छु भन्ने चाहिँ सोच छ। अब होपफुली let's see होइन, के हुन्छ, अब भाग्यले कता लिएर जान्छ भन्ने कुरा हो। सोचे जस्तो त हुन त केही पनि हुँदैन जिन्दगीमा, अब के लेखेछ भन्ने कुरा हो। अब के अरे इच्छा चाहिँ छ मुभीतिर गर्ने।
चलचित्र गर्ने
हजुर हजुर
अब मुभी पाउँछु भन्ने कुनै किसिमको कन्फिडेन्ट त छैन अहिले। अब मुभीको लागि जे जे गर्नुपर्ने प्रोसेसहरू, आफूलाई त्यो कुरामा एक्टिभ राख्ने, जस्तै थिएटर क्लासहरू त्यता जोइन हजुर त्योहरू जोइन गरेको हुँदा चाहिँ अलिअलि इन्ट्रेस्ट चाहिँ छ, तर अब पाउने नपाउने त्यो कुरा अलग छ।
थिएटर आर्टिस्ट म्युजिक भिडियोमा चाहिँ कतिको तपाईँलाई चाहिँ अफर आइरहेको हुन्छ, गरिरहेको हुनुहुन्छ के छ?
हजुर, गरिरहेको छु। अलिकति मलाई कमजोरी चाहिँ कहाँ भयो भन्दा डान्समा आएर कमजोरी भयो। डान्स चाहिँ सिक्दैछु हजुर। अब डान्स आएको भए चाहिँ अझै बेसी राम्रो हुन्थ्यो जस्तो लाग्छ। अब अपग्रेड गर्दैछु आफूलाई पनि, कति कुराहरू निखार ल्याउनै बाँकी छ, गर्दैछु।
स्मारिका समारिकाहरूसित सँगै गरिरहँदा होइन, उहाँहरूले कतिको सपोर्ट गर्नुहुन्छ तपाईँलाई चाहिँ सिकाउनलाई होइन?
अब उनीहरू
डान्समा त बवाल गर्नुहुन्छ।
स्मारिका चाहिँ मेरो लाइफमा यस्तो एउटा साथी बनेर आयो कि सी is very supportive, एकदमै हम्बल पर्सन। त्यो हुन्छ नि मान्छेमा एउटा अगाडि एउटा टिक्को पर्ने, पछाडि चाहिँ साथीहरू बेस्ट फ्रेन्ड भन्ने नि कोही कोही त रिस डाहा गर्ने हुन्छ नि त। म एउटा बेस्ट फ्रेन्डको ट्याग त दिँदैन कि, तर स्मारिका ढकाल चाहिँ एउटा यस्तो मान्छे हो कि जसले चाहिँ मलाई यो इन्डस्ट्रीमा स्टार्टिङदेखि नै आजको दिनसम्म नै मलाई एकदम हेल्प गर्दै आएको छ। हरेक कुरामा सपोर्ट गर्छ, सुरक्षा यो गर, सुरक्षा यतो गर भनेर मलाई एउटा मेन्टर भएर सपोर्ट गरिरहेको हुन्छ। Like I'm blessed to have her.